साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सिन्धुपाल्चोकको लिदीमा भीषण पहिरो, 11 जनाको मृत्यु, बेपत्ता 27 जनाको खोजी कार्य जारी। जनकपुर जलेश्वर भिठामोड सडक निर्माण सम्पन्न नहुँदै भत्कियो, ठेकेदारको लापरवाहीले कमछल निर्माण भएको स्थानीयको भनाई। र वर्षाका कारण डडेलधुराका ग्रामीण सडक भत्किएपछि आवत जावतमा समस्या, पुनर्निर्माणमा कसैले ध्यान दिएन। अब पूरा समाचार। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा पहिरोले पुरिएर विपत्ता भएका 38 जना मध्ये 11 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार पहिरोमा परी अहिलेसम्म 11 जनाको शव भेटिएको छ, तर उनीहरूको शनाखत भएको छैन। बेपत्ता हुनेहरूमा छबिलाल दोङ, सोमरानी दोङ, धनलक्ष्मी, सिरमाया दोङ, विवरानी दोङ, शाहिली दोङ, बीबी लक्ष्मी, सानु कान्छा, साङलामो दोङ, सोनाम दोङ, हिरा भक्ति, जिते झाँक्री र सानु कान्छी दोङ रहेका छन्। यस्तै दन्दोस दोङ, सुरज दोङ, करेस माई दोङ, च्यामा दोङ, सानु दोङ, टिकामाई दोङ, छिरिङ दोङ, मानबहादुर दोङ, जयबहादुर दोङ, प्रिया दोङ, प्रीति दोङ, कान्छी दोङ, सानु कान्छी दोङ, वाची लामा दोङ, धनमाया तामाङ दोङ, रेनिस दोङ, मेकमाई दोङ, मिलन दोङ, विमला दोङ, माइला पराङ, प्रकाश दोङ, साइली दोङ, आयुष दोङ, सुवास तामाङ र टिकामाई दोङ बेपत्ता रहेका छन्। पहिरोले 37 घरमा क्षति पुर्याएको छ भने 13 घर पुरिएको छ। पहिरोमा परी 5 जना गम्भीर घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको चौतारा र एक गम्भीर घाइतेको काठमाडौँमा उपचार जारी रहेको छ। घटनास्थलमा नेपाली सेनासहित सुरक्षाकर्मीले उद्धार गरिरहेका छन्। यसैगरी अविरल वर्षाका कारण कालीकोटको महाबै गाउँपालिका वडा नम्बर 3 नकुमा पहिरो जाँदा 6 जनाको मृत्यु भएको छ। पहिरोले वडा सदस्य रजबहादुर विष्टको घर पुरिँदा 6 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा पुरिएका मृतकहरूको शव शुक्रबार बिहान निकालिएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। मृतकहरूमध्ये 4 जना विष्ट परिवारका सदस्य र 2 जना छिमेकी रहेको प्रहरीले जनाएको छ। कालीकोट लगायतका क्षेत्रमा रातभर पानी परेको थियो। जनकपुर जलेश्वर भिठा मोड सडक खण्ड निर्माण कार्य नसकिँदै भत्किन थालेको छ। निर्माणाधीन 4 लेन सडक खण्डका अधिकांश ठाउँमा कालोपत्रे, कलभर्ट र पुल निर्माणको काम बाँकी छ।
जनकपुर जलेश्वर भिटामोड सडक खण्ड निर्माण कार्य नसकिँदै भत्किन थालेको छ। हुलाकी राजमार्ग निर्देशनालयको निगरानीमा निर्माण भइरहेको सडकमा गहिरो खाल्डो परेपछि सवारी साधन आवागमनसँगै पैदल यात्रुलाई समेत समस्या भएको छ।
जलेश्वर र भिटामोडको सडक आज 15 वर्षदेखि बन्दै गरेको सडक एकतर्फबाट बन्दैछ, एकतर्फबाट टुटिसकेको छ। ठेकेदारले काम गर्न छोडिसकेको छ। अब जनकपुरबाट आउँदाखेरि नै धेरै ठाउँमा टुटेको छ। भर्खरै मधेसका सबैभन्दा ठुलो नेता माननीय मोहन ठाकुरज्यू यही क्षेत्र 3 नम्बर क्षेत्र जलेश्वर यहाँ निरीक्षण गर्न आउनुभएको थियो उहाँ आफ्नो योजनाहरू। तर जलेश्वर र भिट्टामोड सडकको निरीक्षण किन गर्नु भएन र उहाँ सदनमा किन आवाज उठाउनु हुने? यो पुरानो सडकलाई किन जीर्णोद्धार गरिँदैन, किन राम्रो एसफाल्ट कङ्क्रिट राखिँदैन? यसमा ठुलो भ्रष्टाचारी भएको छ, यसको छानबिन हुनुपर्छ।
3 वर्षभित्र निर्माण सम्पन्न भइसक्नुपर्ने सडक ठेकेदारकै लापरवाहीका कारण म्याद बढाए पनि अझै निर्माण हुन सकेको छैन। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले 3 वर्षमा सम्पन्न गर्ने गरी 2073 भदौ 25 गते सडकको शिलान्यास गर्नुभएको थियो।
93 करोड 43 लाखको लागतमा निर्माण भइरहेको सडकका लागि जनकपुरदेखि महोत्तरीसम्म प्रतिभा वाई जेबीले 9 किलोमिटर 43 करोड 56 लाख र पर्सादेखि भिट्टामोडसम्म 9.56 किलोमिटरका लागि आशिष पप्पू रोशन जेबीले 49 करोड 89 लाखमा ठेक्का पाएको थियो। एक वर्ष अघि अनुगमन समिति संयोजक इन्दु शर्माले कमसल सामग्रीको प्रयोग, मापदण्ड विपरीत निर्माण, गुणस्तरहीन निर्माण भएको सहित प्रतिवेदन विकास तथा पूर्वाधार समितिका सभापति कल्याणी खड्कालाई बुझाइसके पनि हालसम्म कारवाही हुन सकेको छैन।
र अहिले चाहिँ त्यो बाटोहरूमा काहीँ काहीँ खाल्डाखुल्ली परेको जनकपुर जाँदाखेरि, तर कम्प्लिट गर्न बाँकी छ, उहाँ ठाउँ ठाउँमा पनि कम्प्लिट भएको छैन। त्यो कम्प्लिट भएपछि हामी सबै एकदम राम्रो बनाएर हस्तान्तरण गर्न सरकारलाई भन्ने खालको चाहिँ यो हाम्रो हुलाकी सडककोबाट जो डी हिसाब हुन्छ उहाँबाट मैले कुरा गरेको छु। र फेरि पनि उहाँहरूले त्यो कम्प्लिट गर्ने बेला गर्नु भएन भने त्यस विषयमा हामी फेरि बसेर उहाँहरूलाई हामी सजग गराउँछौँ र तपाईँहरूले पनि यसको फलो गरिरहनु होला।
सम्झौता अनुसार टनका टन भारी लिएर 18 चक्के मालवाहक सवारी साधन गुड्न सक्ने गरी DP8C कालोपत्रे सहितको सडक निर्माण हुनुपर्ने हो, तर मापदण्ड विपरीत सामान्य ओटासिल कालोपत्रे गरिएको प्रतिवेदनमा उल्लेख छ। महोत्तरीबाट नवीन झाको रिपोर्ट।
डडेलधुराका अधिकांश ग्रामीण सडक वर्षाका कारण बिग्रिएपछि जोखिम मोलेर यातायातका साधन सञ्चालन भइरहेका छन्। सडकको स्तर उन्नति गर्नुभन्दा पनि नयाँ सडक निर्माणलाई प्राथमिकता दिने गरेकाले पुराना सडक जीर्ण भएका हुन्।
वर्षाका कारण डडेलधुराका ग्रामीण सडक जोखिमपूर्ण बनेका छन्। वर्षाका कारण ग्रामीण सडकमा खाल्डाखुल्डी पर्नुका साथै हिलाम्य भएपछि अधिकांश ग्रामीण सडक जोखिमपूर्ण बनेका हुन्। डडेलधुराको बागबजार बगरकोट सडक, बगरकोट रूपाल सडक, बगरकोट भागेश्वर सडक, ढिमौला भद्रपुर सडक, डुङ्ग्री सडक, अनारखोली देवल, पोखरा बेलापुर सडक लगायतका करिब एक दर्जन ग्रामीण सडक बिग्रिएका छन्।
बाटो त देख्दा एकदम छँदैछ, अप्ठ्यारै छ होइन, फसिन्छ गाडी।
कसरी चलाइरहेछ?
धक्कामा धक्का दियो।
खतम छ सर बाटो त होइन, गाडी चिप्लिरहेछ, पुरा रुखहरू पडेको छ, एकदम अप्ठ्यारो छ।
सडक बिग्रिएकै कारण ग्रामीण क्षेत्रमा सञ्चालन हुने यातायातका सवारी साधनको सङ्ख्यामा पनि कमी आएको छ, जसका कारण यात्रुहरू पैदलै हिँड्न बाध्य छन्। निर्माणाधीन सडकको स्तर उन्नति गर्नुभन्दा नयाँ सडक निर्माण गर्ने प्रवृत्तिका कारण वर्षातका समयमा ग्रामीण सडक जोखिमपूर्ण बन्ने गरेका छन्। सडकमा पर्याप्त यातायातका सवारी साधन सञ्चालन नहुँदा ग्रामीण क्षेत्रमा उत्पादन हुने तरकारी सहितका अन्य कृषिजन्य वस्तु पनि बजारसम्म ल्याउन समस्या भएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रूपन्देहीमा पछिल्लो समय कुकुरको टोकाई र सर्पको डसाई विकराल बन्दै गएको छ। कुकुर र सर्पका कारण भैरहवा आसपासका क्षेत्रको अवस्था दिनदिनै भयावह बन्दै गएको छ।
रूपन्देहीको भैरहवा स्थित भीम अस्पतालमा सर्पले डसेका दैनिक 10 देखि 12 जना व्यक्ति उपचारका लागि पुग्ने गरेका छन्। सर्पले डसेका मात्र नभई कुकुरले टोकेका बिरामी पनि आउने गरेका छन्। अस्पतालका अनुसार उपचार गराउन आउने सबै किसिमका बिरामी मध्ये कुकुरले टोकेका बिरामी बढी छन्।
हामीले डराउनु पर्ने रेबिज लाग्छ कि भनेर डराउनु पर्ने हो, रेबिजको भाइरसहरू हुने भएकोले। र यसको टोकाइ चाहिँ खुट्टा र फेसमा टोक्दाखेरि कति नजिक छ, टाउकोदेखि हाम्रो चाहिँ ब्रेनदेखि कति नजिक यसले टोक्छ त्यही अनुसार यसको चाहिँ उपचार पनि त्यही अनुसारको अलिकति एग्रेसिभ तरिकाले गर्नुपर्ने हुन्छ। यदि धेरै ठाउँमा टोकिरहेछ, मल्टिपल बाइट्सहरू छ भने यस्तो बेलामा चाहिँ यो कुकुरको भ्याक्सिन, एन्टिरेबिज भ्याक्सिनले मात्रै हुँदैन, यसमा चाहिँ हामीले इम्युनोग्लोबुलिन पनि सँगसँगै प्रयोग गर्नुपर्ने हुन्छ, जुन अलिकति कस्टली पर्छ।
गर्मी सुरु भएता सर्पले डसेका बिरामी दिनानुदिन बढिरहेको र छाडा कुकुरले सर्वसाधारणलाई साँझ बिहानको समयमा लखेटी लखेटी टोक्ने गरेका कारण बिरामी बढेका हुन्। सर्पको डसाइले ग्रामीण बस्तीमा बढी जोखिम निम्तिएको छ।
विषालु र यो नविषालु अथवा चाहिँ कम विषालु अथवा यो चाहिँ पोइजनस र नन पोइजनस हुन्छ। पोइजनसहरूमा पनि फेरि दुई प्रकारको हुन्छ, एउटा चाहिँ हेमाटोजेनस जसले चाहिँ ब्लडलाई असर गर्ने हुन्छ भने ब्लडमा गएर विष मिसिएर असर गर्ने टाइपको हुन्छ भने अर्को न्युरोटक्सिक हुन्छ, त्यसले चाहिँ डाइरेक्ट गएर हाम्रो चाहिँ नस स्नायु प्रणालीमा गएर असर गर्ने हुन्छ। यसमा चाहिँ स्नायु प्रणालीमा गएर अलिक डेन्जर मानिन्छ, किन भन्दा यिनीहरूले गएर स्नायु प्रणालीमा असर गर्छ त्यसको विषले, र त्यसले गर्दाखेरि हाम्रो चाहिँ श्वास प्रश्वासमा भाग लिने मांसपेशीहरू हो, डायफ्रेम हो, यसलाई चाहिँ यसले प्यारालाइसिस बनाइदिन्छ, यिनीहरूलाई काम नलाग्ने बनाइन्छ, जसले गर्दा व्यक्तिले चाहिँ सास फेर्न सक्दैन र सास प्रश्वास नभएपछि उसलाई अक्सिजनको मात्रा कमी हुन्छ, ब्रेनमा अक्सिजनको मात्रा कमी हुन्छ र यसरी चाहिँ उसको मृत्यु हुन्छ।
तराई मूलका नागरिक प्राय शौचालयमा शौच नगरी खेतबारीमा जाने गर्छन्। यस्तो बेला उनीहरूलाई सर्पले डसेको पाइन्छ। यस वर्ष धेरै पानी परेकाले वासस्थान मासिँदा सर्पको डसाई विगतमा भन्दा बढेको अस्पतालले जनाएको छ। कुकुरले बाह्रैमास टोक्ने गरे पनि सर्पले भने गर्मी मौसममा बढी डस्ने गर्छ। सर्पले खास गरी चैतदेखि मङ्सिरसम्म बढी डस्छ। जेठ, असार, साउन र भदौ महिना अझै खतरा हुने गरेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रीहरूसँग र सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ। आर्थिक वर्ष 2077-78 का विकास कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा मुख्यमन्त्री र मन्त्रीहरूबीच सम्झौता पत्रमा आदान प्रदान भएको हो। मुख्यमन्त्री गुरुङले आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङ, आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान, भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतसँग सम्झौता गर्नुभएको हो। त्यस्तै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्साल, सामाजिक विकास मन्त्री नरदेवी पुन र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापासँग कार्य सम्झौता भएको छ। मुख्य सचिव विष्णु नेपालसँग पनि मुख्यमन्त्री गुरुङले सम्झौता गर्नुभएको छ।
यो चालु आर्थिक वर्ष, दोस्रो आर्थिक वर्षको बजेट कार्यान्वयन गर्दाखेरि पनि हामीले 90% कटौती भनेका थियौँ। तर सङ्केत त के कहाँबाट देखिएको थियो, हाम्रो चाहिँ गेट सेट गो भन्छ नि, गेट सेट गो भनेर चाहिँ त्यो मार्गबाट चाहिँ हामीले चाहिँ जब दौडन खोजेका थियौँ, बिचमा हाम्रो हडल आइपुग्यो। यो चाहिँ तपाईँको कोरोना महामारी जुन पेन्डेमिक रोग लाग्यो, यसले चाहिँ हामीलाई चाहिँ ठ्याक्कै चाहिँ हाम्रो ब्रेक लगाएर हामी एक्सिडेन्ट भयो, दुर्घटना भयो। त्यसले गर्दाखेरि हामी निश्चित लक्ष्यमा चाहिँ समयमा पुग्न सकेनौँ।
सम्झौतामा प्रत्येक महिनाको 10 गतेभित्र प्रतिवेदन बुझाउने, बजेट तथा कार्यक्रमको प्रगति विवरण चौमासिक रूपमा सार्वजनिक गर्ने व्यवस्था गरिएको छ। रामेछापको मन्थली नगरपालिकामा कार्यरत कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय रामेछाप नगरपालिकालाई सिल गरेको छ। संक्रमित कर्मचारीको प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिको पहिचान गर्ने काम तीव्र रूपमा भइरहेको पनि जिल्ला प्रशासन कार्यालय रामेछापले जानकारी दिएको छ। गएको 14 दिनको बीचमा मन्थली नगरपालिकाबाट सेवा लिएका सेवाग्राहीहरूलाई पनि सम्पर्कमा आउन प्रशासनले आग्रह गरेको छ। अर्को सूचना नहुन्जेलसम्मका लागि नगरपालिकाको सेवा प्रवाह रोकिएको हो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। सिन्धुपाल्चोकको लिदीमा भीषण पहिरो, 11 जनाको मृत्यु, बेपत्ता 27 जनाको खोजी कार्य। जनकपुर जलेश्वर भिठामोड सडक निर्माण सम्पन्न नहुँदै भत्कियो, ठेकेदारको लापरवाहीले कमसल निर्माण भएको स्थानीयको भनाई। र वर्षाका कारण डडेलधुराका ग्रामीण सडक भत्किएपछि आवत जावतमा समस्या, पुनर्निर्माणमा कसैको ध्यान गएन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।